छ भने हाम्रो अगाडि राम बस्नेत, माफ गर्नु होला, यो हाडबिनाको जिब्रो लटपटिरहन्छ। राम बोगटीजी डट र कपी लिएर बस्नु भएको छ, त्यहाँ बुझाइदिनुहोस्। साथै भोजपुर।
महाभारत क्रूर हुने भए, पर्दै नपरी साँझ बिहानी सुरु हुने भए, किन चाहिन्थ्यो र हार्वर्ड विश्वविद्यालय पिजडाभित्रै सुगा गुरु हुने भए। शुभ बिहानी स्वीकार्नुहोस्। म पार्वती भट्टराई। पूर्व मन्त्री समेत रहनुभएका, दिङ्लामै जन्मी हुर्की गर्नुभएका कृपासुर शेर्पाज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी आजका विशेष अतिथि रविन्द्र अधिकारीज्यूलाई आजको विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी यादव कुमार चापागाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी गोपाल श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सोमेन्द्र गौतमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी चुडा बसन्त लम्सालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी गायत्री कुमार चापागाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी उपरथी प्रकाश सिंह बोगटीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हामी आसन ग्रहणको क्रममा छौँ, जोडिरहेको छु म। हामी अलि धेरैजना छौँ, दुई दुई हात बज्यो भने नि 100वटा ताली हात बज्नेछन्। ताली गडगडाट तालीले स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। हामी रमाइलो छेडमा छौँ, को को कहाँ कहाँबाट आएर बसोबास गर्यौँ, आज फेरि एकै ठाउँमा जुट्ने जमर्को गरिरहेका छौँ।
आजको यो भोजपुर दिग्ला एकता समाज निर्माण गर्ने प्रक्रियामा भेला भएको यस भेलाका अध्यक्षज्यू, सबै आदरणीय अतिथिगण, अध्ययन चिन्तनको हिसाबले, उमेर समूहको हिसाबले, जिन्दगीको भोगाइको हिसाबले मैले आदर र सम्मान गर्नुपर्ने महानुभावहरू सबैलाई यो सगरमाथा जस्तो टाउको झुकाएर म नमन गर्न चाहन्छु। म धेरै बोल्दिनँ र यो ब्यानरभन्दा बाहिर पनि नपढिकन म यहाँ पनि आइपुग्थिनँ र त्यसमा सबै साथीभाइहरूको अग्रजहरूको शुभेच्छा रह्यो। संजोगले लेखमा सूत्रको बुट्टो यो हैसियत दिलाउने दरबार हाई स्कुल पछाडि जनताको लेभलमा खुलेको षडानन्द संस्कृत पाठशालाका संस्थापक आदरणीय आबल ब्रह्मचारी गुरु षडानन्दप्रति सम्मान जाहेर गर्न चाहन्छु। सायद उहाँले त्यो विद्यालय नखोलेको भए।
हार्दिक धन्यवाद। सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि पूर्व मन्त्री, अन्य अतिथिगण, विशेष अतिथि रविन्द्र सर र अन्य मित्रहरू यहाँ उपस्थित सबैलाई मैले हृदयदेखि नै हार्दिक नमन गरेँ। एक किसिमले मलाई के लागिराखेको छ भने हामी दिङ्लाली त हौँ, तर दिङ्लाबाट कोही तराईतिर झऱ्यौँ, कोही अब विराटनगर, झापा, इटहरी हुँदा हुँदै अहिले काठमाडौँ आइपुग्यो।
अतिथिज्यूहरू सबै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सज्जनवृन्द, एउटा खुसीको कुरा, हामीले दिङलाली समाज जो पुरानो दिङलाले समेटेको क्षेत्रलाई समेटेर एउटा सामाजिक सेवामा क्रियाशील संस्था बनाऊँ भनेर यहाँ पहल गर्नुहुने सबैलाई धन्यवाद। र मुख्य तपाईँहरूले पारिवारिक संस्थाहरू पनि छन् जसले बस्नेत समाज, चापागाई समाज अनि त्यस्तै प्रतिष्ठानहरू छन्, षडानन्द प्रतिष्ठान।
समयमा गाडी स्थानसम्म पुग्ने समयमा त यहीँ आइपुग्नुहुन्छ सबैजना भन्ने हिसाबले हामीले त्यो गर्न सकेनौँ, त्यसको लागि पनि हामी क्षमा प्रार्थी छौँ। साथै आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई विशेष स्वागत गर्दै आज
जना आउने क्रममा पनि हुनुहुन्छ, बाटोमै रहनु भएको जानकारी पाएँ मैले, त्यसकारण म बीचबीचमा फेरि आसन ग्रहणको क्रम जोड्ने नै छु। अब हामी कार्यक्रमलाई अगाडि बढाउने।
गर्नु भएको छ भने पनि उहाँलाई नै बुझाइदिनुहोस्।
दिङलालीहरूले टेकेको ठाउँमा चट्टान पनि फुट्नुपर्छ। यसरी नै सुख दुःखमा एक भई हामी जुट्नुपर्छ। धन्यवाद। म मोहन दाहाल, दिङलाली काजी नामले धेरैतिर चिरपरिचित छु। माया लागेकोले घरबार हुँदैन। वाह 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 चाहिँ हुँदैन। वाह वाह वाह। धन्यवाद गायत्री गुरुलाई। मेरो कविताले देख्नुभयो कसरी मैले यहाँ ल्याएँ, कत्रा कत्रा माछा।
मोहनले अब
अनि अब त्यो डाक्टर नभेट्न सक्छ, नदिन सक्छ है।
के रहेछ भने म चाहिँ साहित्य गोष्ठी कार्यक्रममा बेला बेलामा जान्छु, कविता सुनाउन मेरो आफ्नोपन मायाको गीत मेरो सरसमा फुल्छ सङ्गीत सास।
अहिले बिहान 8:30 बजे पुग्नु भने होइन मैले।
धोत्रबहादुर जीसी, अहिले षडानन्द 5 कोइली, अहिले चाहिँ गौरीघाट कुमारीकल।
रविन्द्र सर। सम्पूर्णमा नमस्कार। म चाहिँ झापामा जन्मेँ, तर मेरो पुर्खौली चाहिँ भोजपुर नै हो। षडानन्द अधिकारीकै हामी सन्तान होला सायद। र दिग्लासँग चाहिँ अहिले म किन नजिक छु भने यो
खाजा खानतर्फ अगाडि बढौँ।
यो खाजा ए हजुर, यो त खाजा मात्रै हो हजुर। हजुर, अनि चार।
योभन्दा खाना पनि छ।
चार।
त्यही त 15 त फुल असुल।
सधैँ हामी खाँदैन यो कचरा।
यो के? ओ उत्तम सर।
नम्बर सबैजनाले चिन्नुहुन्छ।
काजी दिग्लाली काजी हो नि? हो, ऊ चाहिँ पहेँलो टी-सर्ट।
मलाई लाग्छ उहाँदेखि कुदेर आउने, आफ्नो पार्टनर कहाँ आउनुहुन्छ त्यहाँनिर जाने, स्योमा धागो छिराउने काम मात्रै गर्नुपर्ने हो। जसले प्रथममा छिरायो उहाँ प्रथम हुनुहुनेछ। सबैले भिडियो रेकर्ड गर्ने होला, यो अलिक रमाइलो हुनेवाला छ। पार्वतीजी कता जानुभयो होला? जसले फर्स्टमा छिराउनु भयो उहाँ प्रथम हुनुभयो। निर्णायक मण्डलज्यू अलि
अब एकछिन पार्वती भट्टराई कता?
चार।
ल आफ्नो आफ्नो जोडी चिन्नु भएन। एमपीहरूले सिटी बजाउनुहुन्छ, यहाँ आएर उहाँ म्यामहरूले सियो दिनुहुन्छ, तपाईँहरूले उड्नु पर्नेछ। कसले पहिले उड्यो त्यो चाहिँ जजको काम। ल सुरु गरिदिनु। ल होइन, यहाँ बसिरहनु, बसिरहनु। ल ल ल ल हेर्नु हेर्नु, होइन एमपीहरूले हेर्छ नि, एमपीहरूले हेर्छ हो। ल ठिक छ, होइन अरू अरू अरूले हल्ला नगरिदिनु। तिनजना निर्णायक मण्डल मात्रै बोल्नुहुन्छ यहाँ, तिनजनाले मात्रै। अरू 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 टाढा टाढा, अरू टाढा टाढा। ल ल भयो, सकिसक्यो। ल सकियो।
होइन, यो अझै यता राखिदिनु न।
कतिजना भयो मान्छे? कतिजना भयो होइन? तपाईँ उता जानु न, भयो, केही गर्नु परेन, केही गर्नु। अलि उता जानु, उता जानु।
हो, गयो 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 गयो।
पनि प्रतिस्पर्धा हेर्नेछौँ। सिटी बजाउनु होला। उहाँ अर्कैतिर आइसक्नु भएको छ। एकदमै राम्रो छ, सबैले ताली बजाइदिनु होला।